म आज एउटा कविता पढ्न लागेको छु। कविताको शीर्षक हो सन् 1996 को कविता। यो कविता मैले सन् 1996 को जुलाई महिनामा लेखेको थिएँ र यो सन् 1996 को डिसेम्बरको गरिमा पत्रिकामा प्रकाशित भएको थियो। त्यहाँ प्रकाशित भएपछि दान खालिङ सरलाई यो कविता धेरै मन परेछ। उहाँले एक दिन मलाई बोलाएर हेर तिम्रो कविता यस्तो बनाइदिएँ भनेर मलाई दिनुभयो। त्यो अङ्ग्रेजीमा अनुवाद गर्नुभएको रहेछ। अनि त्यो कविता धेरै समयसम्म मसँग रहिरहेको थियो। सन् 2018मा अमेरिकाको भर्जिनियाबाट प्रकाशित हुने एउटा म्यागजिनमा त्यो अङ्ग्रेजीको कविता छापिएको पनि थियो। आज धेरै दिनपछि म एकपल्ट यो कविता पढ्न लागिरहेको छु। कविता लेखन समय पुरानै हो, करिब करिब 28 वर्ष भइसकेको छ यो कविता लेखेको। तर सन्दर्भमा यो आज पनि उस्तै उस्तै लाग्छ मलाई विश्व परिवेश हेर्दाखेरि। त्यही भएर पनि मलाई आज यो कविता एकपल्ट पढौँ भन्ने लागेको। सन् 1996 को कविता। तिमीबाट बिदा हुनुभन्दा 4 वर्ष अघि नै यस शताब्दी मेरो यो कविता उपहार तिमीलाई। सँगै बितायौँ हामीले 100 वर्ष कष्टका वर्षहरू, सन्तोष सुख र आनन्दका हर्षहरू, आपत र अप्ठ्याराहरूका बीच पनि हामी सँगै थियौँ। रोयौँ नै कतिपल्ट भित्रभित्रै गाँठो परेर, समय त बिति जाँदो रहेछ नि थाहै नपाई। हेर त हामीले कसरी बितायौँ यो 100 वर्ष सँगसँगै। सुरु नै हाम्रा लागि कठोर थियो। युद्धले घेरिएको पहिलो 20 वर्ष हामी आफ्नै अङ्गहरू काटेर फाल्दै थियौँ। जित्नुको नाममा हार्दै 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 र मर्दै हामी पृथ्वीभरि घावै घाउ भएर छरियौँ। हामीले प्रारम्भ गरेको 20औँ शताब्दीको यात्रा रगतको पोखरीमाथि तैरिएको थियो। घर घरमा उठेका विद्रोहहरूलाई भन्थे यी क्रान्तिका ज्वालाहरू हुन्, तर मान्छेले मान्छेलाई नै बोकर्दै थिए। फेरि कहाँ कहाँबाट निचुरेर आएको पिलोको आँखो झैँ हामी बीचबाट एउटा हिटलरले शिर उठायो। उसले फेरि घोषणा गरिदियो युद्धकै। थाहै भएन एउटा आइन्स्टाइन पड्किँदा सहर सहरै ध्वस्त हुन सक्छ, एउटै आइन्स्टाइनका दारीले त्यति धेरै रगत पिउन सक्छ। कति मर्यौँ मर्यौँ इजरायली र प्यालेस्टिनी भएर, भियतनामी र अमेरिकी भएर, चिनिया र जापानी भएर, अङ्ग्रेज र भारतीय भएर, शत्रुहरूकै नाम सधैँ जप्दै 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 प्राण बचाउने होडबाजीमा आयौँ त हो कि यहाँसम्म सँगसँगै। हामीले चन्द्रमा पुगेर त्यहाँको माटो ल्यायौँ, मङ्गल ग्रहका माटाका कण कण हेऱ्यौँ, आकाशमा उड्यौँ, धरतीमा गुड्यौँ, सभ्यताका नयाँ आवाजहरू बुन्यौँ, भूगोलका कति रेखाहरू केरमेट भई नयाँ नयाँ राज्यका धारणाहरू जोड्यौँ। तर अमेजन र कङ्गो बेसीका मानिसहरूलाई हामीले लुगा दिन सकेनौँ, आफ्नै छिमेकीमा रोइरहेका बालकहरूलाई हामीले रोटी दिन सकेनौँ। यता फेरि पनि हामी स्वर्ण मन्दिरमा पसिरहेछौँ, राम जन्मभूमि र बाबरी मस्जिदमा उभिएका छौँ, पशुपतिका ढोकामा हिन्दू र म्लेच्छ जाँचिरहेछौँ, रुवान्डा र बुरुन्डीमा हुतु र तुत्सी भएर एकअर्कालाई जरैदेखि मासिरहेछौँ। हामी फेरि पनि जात थर र गोत्रमा सङ्गठित भयौँ। उसले बाँच्नै नपाउने र मैले नबाँची नहुने सोचिरह्यौँ। यही सोचाइका डिलमा उभिएर तिमीबाट बिदा हुनुभन्दा 4 वर्ष अघि नै यस शताब्दी मेरो यो कविता उपहार तिमीलाई। यी सारा दङदङ्ती गनाएका घिनलाग्दा इतिहासका पानाहरू पनि तिमीलाई, यस शताब्दीले दिन सकेका ठुला ठुला वैज्ञानिक उपलब्धिका जसहरू पनि तिमीलाई, रविन्द्र बाबुका गीत र भजन पनि तिमीले नै गाउनु, पिकासोका चित्रहरू पनि तिम्रै सङ्ग्रहालयलाई, भत्केको बर्लिनको पर्खालका इँटहरू पनि राख, टुक्रिएको रुसको छेदविच्छेद कहानी पनि राख, साना साना कुवेतहरूले भोगेका ठुला ठुला इराकहरूका मिचाई पनि तिमीलाई, निरङ्कुश र अधिनायकवादीहरूका अत्याचार र थिचाइहरू पनि तिमीलाई। तिमी पुरातात्विक वर्षका रूपमा बस्नु, तिमी इतिहासको टड्का र अक्षर भएर बस्नु, तिमी यी अनेकौँ घाउहरू बोकेर द्वापरदेखि नै हिँडिरहेका अश्वत्थामाका सङ्गी हुनु, सँगै हाँस्नु, सँगै रुनु। 2500 वर्ष अघिदेखि अत्यन्त कष्टका साथ बोकी ल्याएको, लेउ लागिसकेको हिनयान र महायानको काँधको भारी यो बुद्धको शालिग पनि तिमीलाई, फाटिसकेका थोत्रा यीशु ख्रिस्टका क्याथोलिक र प्रोटेस्टेन्ट जुत्ताहरू पनि तिम्रै सङ्ग्रहालयलाई, अल्लाहका दुई झगडिया भाइ सिया र सुन्नीलाई पनि तिमी नै नोकर राख। थोत्रिसकेका मार्क्स र लेनिनका साम्यवादी सपनाहरू पनि तिमी नै टाल। प्रजातन्त्र र मानव अधिकारका रित्ता ढोलहरू पनि तिमी नै बजाऊ। 21औँ शताब्दीको ढोकामा उभिएर तिमीसँग बिदा हुनुभन्दा 4 वर्ष अघि हे शताब्दी, मेरो यो कविता तिमीलाई। तिम्रै पालामा गाडिएका र तिमीले निकाल्न नभ्याएका सामूहिक हत्याका च्यानहरू म भोलि खोतल्नेछु। आज तिमीले जमिनमुनि लुकाइराखेका विस्फोटकहरू भोलि म निष्क्रिय पार्नेछु। तिमीले रचेका षड्यन्त्र, धोका र तिलस्मीहरू म त्यहाँ पुगेर भण्डाफोर गरौँला। तिमीले भोगेका कष्टहरूको म भोलि अभिनन्दन गरौँला। आजको यो मधुरो मोमबत्ती बालिएको धिपधिपे रातमा म हातमा यो कलम खेलाइरहेछु। लेख्न मन लाग्दैन। जति नै मरेर पनि नसकेका तामिलको रगतले यस युगको कथा, जति नै सम्झौतामा हस्ताक्षर गरेर पनि पड्किन नरोकिएको बारुदको धुवाँ, यासिर अराफातको फेटाले रोक्न नसकेको प्यालेस्टिनीहरूको विद्रोह। ओ 20औँ शताब्दीको त्यो प्रथम बिहान, तिमीमा बहेको त्यो प्रथम हावाको झोका कस्तो थियो? र म प्रतीक्षा गर्न डराइरहेछु, तिम्रो शताब्दीको त्यो अन्तिम रातको हावा कस्तो होला? के अब 4 वर्षपछि मैले टेक्ने नयाँ शताब्दीको बिहान त्यो रात विश्वका कुनै ओछ्यानमा, गल्लीमा वा होटलमा बलात्कारमा परेर कुनै युवतीको मृत्यु नभएको समाचार होला कि बम वा गोली नपड्किएको रातपछि त्यो आएको हुनेछ? आजै सिन्थेटिक भइसकेका मान्छेहरूले त्यो बिहान कुनै बेवारिसे बालकको मृगौला चोरेर नबेचिएको वा ठुलो राष्ट्रले सानो राष्ट्रको सिमानामा खुट्टा नचढाएको समाचार हुनु सम्भव छ। हे युग, हे शताब्दी, हे आवेश, के त्यो दिन भोलि सम्भव छ? मैले 100 वर्ष भोगेर बानी परिसकेको यो कहाली लाग्दो युगलाई यहीँ छोडेर एउटा अज्ञात र अँध्यारो शताब्दीतिर पस्नु अघि, हे मित्र, हे शताब्दी, हे युग, मेरो यो कविता उपहार तिमीलाई। हे मित्र, हे शताब्दी, हे युग, मेरो यो कविता उपहार तिमीलाई।